म त अब
मै हुनु पर्ला छ अब 84मा मेयर।
हो, धनबहादुर राई आउँछ जस्तो लाग्छ।
धनबहादुर नै आउँछ, धनबहादुर।
आउँदैन, आउँदैन, कोही आउँदैन। एमाले सेमाले, काङ्ग्रेस साङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टी कोही आउँदैन। अब म उठ्दैछु अब।
मलाई चाहिँ अहिलेकै उयो उपमेयर हुनुहुन्छ जस्तो लाग्छ।
अहिलेका कार्यवाहक मेयर?
अस्तिको उपमेयर हुनुहुन्थ्यो नि, उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ।
ए हजुर, ए भन्छ अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, उहाँ नै हुनसक्छ जस्तो लाग्छ।
मलाई उहै मनपर्छ।
उहाँको काम चाहिँ कस्तो लाग्छ त आइन्द्र विक्रम बेगाज्यूको?
मलाई राम्रो लाग्छ।
राम्रो यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र यतिखेर म ट्याक्कै भान्साको वरपर रहेको छु भने जसलाई भेटेँ उहाँलाई म सोधिरहेको छु। र त्यसै गरिकन 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ भनेर हामीले प्रश्न गरिरहेका छौँ र विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँहरूको प्रतिक्रिया के हुनेछ त होइन भन्ने विषयमा तपाईँलाई म जस्ताको त्यस्तै देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। नमस्कार, गुड मर्निङ, सन्चै हुनुहुन्छ?
मर्निङ मर्निङ मर्निङ।
ल, कति नम्बरबाट बस्नुहुन्छ गुरु?
11 नम्बर।
ल, त्यसै गरिकन आजको प्रश्न के छ भन्दाखेरि होइन, 84मा चाहिँ अब 84 आउन आँट्यो होइन, प्रचार ल यता हेर्नु केही छैन, 84 पनि आउन आँट्यो गुरु होइन, प्रचार प्रसार पनि लगभग लगभग अब सुरु सुरु हुन आँटेको जस्तो छ।
हजुर। यहाँ। ए
तपाईँको विचारमा धरानको मेयर चाहिँ 84मा चाहिँ को हुनसक्छ होला? गाउँले गए को हुनसक्छ होला? एक नम्बर चाहिँ तपाईँको संसदीय पार्टीबाट धनबहादुर राई, अर्को कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी पूर्व सांसद नेकपा एमालेका जयकुमार राई, यी तीमध्ये चाहिँ को हुनसक्छ होला तपाईँ विचारमा?
हामीले त हुनुपर्ने नै अब हाम्रो धनबहादुर राई हो। अब अरू त सम्भव त भएन।
समाजसेवी निना चन्द राई पनि छ, समाजसेवी निना चन्द राई।
हुनसक्ला अब हामीले चाहेको त्यसै लाग्छ न
तपाईँ विचारमा चाहिँ धनबहादुर राई नै हुन्छ जस्तो लाग्छ? किन हुनसक्छ जस्तो लाग्छ तपाईँ विचारमा 84 मेयर?
किनभने अहिलेको अब नयाँ पार्टीमा राम्रो जस्तै हुँदै आएको हुनाले श्रम संस्कृति पार्टीले राम्रो गर्दै आएको हुनाले अब अरू त अब थाहा भएन।
हजुर,
अब अरू अरूको त मलाई त्यति
जस तपाईँको विचारमा चाहिँ 84मा चाहिँ के अरे संसदीय पार्टीबाट धनबहादुर राई हुनसक्छ जस्तो लाग्छ धरानको मेयर?
त्यस्तै लाग्छ है। मेरो आफ्नै विचारमा, मेरो आफ्नै विचारमा
यो एउटा गेस गरेको होइन? हजुर हजुर, यता बहिनीहरू पनि धरानकै हुनुहुन्छ हो?
उहाँ त धरानको लागि
ल एउटा सोधिहालौँ भनेर नि। नमस्कार हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन स्वागत छ। त्यसै गरिकन यो एउटा गेस मात्र हो, तपाईँको विचारमा चाहिँ होइन 84मा धरानको मेयर को हुनसक्छ होला जस्तो लाग्छ? एउटा चाहिँ तपाईँको संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, पूर्व सांसद जयकुमार राई होइन, त्यसै गरिकन समाजसेवी निना चन्द राई।
मलाई चाहिँ अहिलेकै उयो उपमेयर हुनुहुन्छ जस्तो लाग्छ।
अहिलेका कार्यवाहक मेयर?
अस्तिको उपमेयर हुनुहुन्थ्यो नि, उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ।
ए हजुर, ए भन्छ अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, उहाँ नै हुनसक्छ जस्तो लाग्छ।
मलाई उहै मनपर्छ।
उहाँको काम चाहिँ कस्तो लाग्छ त आइन्द्र विक्रम बेगाज्यूको?
मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ भने 84मा मेयर हुनसक्छ होला है आइन्द्र विक्रम बेगा।
सोल्टी फेरि सोल्टीलाई पनि हाम्रो
ल धन्यवाद हजुर। ल यता ल गुरु, ल धन्यवाद हजुर। ल
उहाँले लिन्छ उहाँ।
ए ल ल ल गुरु, आज भिडियो नकाटिकन।
म यहाँको होइन सर, मलाई थाहै छैन यसको बारेमा।
ए ल ठिक छ, ठिक छ, ठिक छ है।
हजुर, Good morning.
ल जस गुड मर्निङ। हजुरको अटो रिक्सा छ?
मेरो अटो छ,
के अरे हजुर चाहिँ कति नम्बरबाट बस्नुहुन्छ?
म 19 नम्बरमा बस्छु।
19 नम्बर। अनि अटो चाहिँ कहाँ कहाँ जान्छ तपाईँको टेम्पो?
अटो त यहाँदेखि फुस्रे जान्छ, म त सूर्य मार्ग जान्छ, जिरो पोइन्ट जान्छ।
यहाँबाट फुस्रे चाहिँ कति छ दाम?
यहाँबाट त 50 रुपियाँ छ गोटाको।
यहाँबाट बस पार्क?
यहाँबाट बस पार्क चाहिँ 30 रुपियाँ भन्छ।
बस पार्क त सऱ्यो नि, कमाइ माथि भयो कि मुनि भयो कमाइ बस पार्क सरेपछि?
बस पार्क त सर्यो, बस पार्क सरेपछि अहिले चाहिँ कमाइ छैन अहिले ओह्रालो।
कमाइ ओह्रालो लागेको, उकालो लागेन? ल तपाईँलाई पनि प्रश्न सोधिहाल्छु ल। यसो विचार गर्दा गाउँले गफ है, आफ्नो मनका भावना, 84मा चाहिँ धरानको मेयर को हुनसक्छ जस्तो लाग्छ? धेरैले भन्छ होइन संसदीय पार्टीबाट धनबहादुर राई, कसैले भन्छ कार्यवाहक आइन्द्र विक्रम बेगा, कसैले भन्छ समाजसेवी निना चन्द राई, कि कसैले पूर्व सांसद जयकुमार राई पनि भन्छ।
होइन सर, अब मैले भन्नुपर्दाखेरि सरासरी होइन, अबको मान्छेले पुरानो पार्टीले भोट हाल्दैन। जहाँसम्म अब नयाँ पार्टीलाई जनतालाई नयाँलाई नै छान्छन् मलाई जहाँसम्म लाग्छ, चाहे माटो होस् चाहे घन्टी होस्,
जो पनि हुनसक्छ तर नयाँ आउनसक्छ, पुरानो छान्दैन।
जो पनि हुनसक्छ, तर पुरानो पार्टीलाई भोट हाल्दैन मान्छे, जनता कहाँ
जनता काबु भयो भने चाहिँ जनताको इच्छा भावना अनुसार काम गर्नु सकेन भनेर पनि हो।
यिनीहरूले अब धेरै धेरै समयसम्म, धेरै वर्षसम्म यिनले अब जनतालाई अल्मलाएर राखे। अब जनताले अब एकदमै काम गर्ने, निष्पक्ष काम गर्ने नै प्रतिनिधि छान्छन्। अब
त्यो भनेपछि जनता चाहिँ अलिक चिडेको नै हो, अलिकति चिडेकै हो।
पुरानो पार्टीसँग चिडेका छन्, चाहे धरानको होस् चाहे बाहिरको होस् चाहे जहाँसुकैको होस्,
भने चाहिँ अब 84मा आइहाल्यो भने धरानमा पनि होस् जहाँसुकै होस् तर नयाँ आउँछ भन्ने विचारमा, कि माटो कि संसद के अरे राष्ट्रिय स्वतन्त्र पार्टी होइन?
नयाँ आउँछ स्वतन्त्र पार्टी। मलाई चाहिँ लाग्छ होइन, मलाई चाहिँ लाग्छ गेस गर्दा चाहिँ है,
ए भनेपछि अब गेस गर्दा चाहिँ अब यो लगभग वैशाखमा चुनाव हुने जस्तो पनि देखिन्छ क्या कता कता छाटकाट चाहिँ।
अब हेरौँ।
त्यही भएर पनि। ल हस् त, धन्यवाद हजुर। ल यता हजुर कति नम्बरबाट बस्नुहुन्छ?
म गौरीगञ्ज झापा।
ए लु लु, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि चप्पल पनि छैन, खाली खुट्टा हुनुहुन्छ त?
चप्पल म भ्रष्टाचारको विरोधमा हिँडेको।
ए हो, ल ल धन्यवाद हजुर। ओहो गुरु नमस्कार।
सुन्नुहोस्, अझै छ गुनासो।
हजुर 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 हजुर।
लिएर मेरो घर जग्गा लगेको छ।
कसले लगेको?
यो धरानले पनि अनि इटहरीको यातायातले पनि।
यो चाहिँ के को बिल बुक हो यो?
अब हेर्नुहोस् पढ्नुहोस् के को बिल बुक हो।
अशोक शाह रौनियार, गौरीगञ्ज 5 झापा।
हजुर।
ए ल धन्यवाद। ल तपाईँ के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भनेदेखि धरानले पनि भ्रष्टाचार गरेको छ अनि इटहरीको यातायातले पनि भ्रष्टाचार गरेको छ।
ल यति नै हो तपाईँको?
अनि मेरो घर जग्गा लगेको छ।
ल भन्छ यस्तो भ्रष्टाचार नहोस् भन्ने चाहना छ तपाईँको?
भ्रष्टाचार नहोस् भन्ने चाहना छ र मेरो यस्तो भ्रष्टाचार किन भयो, कसरी भयो, त्यो छानबिन गरी पाऊँ।
हस् त धन्यवाद हजुर।
छानबिन।
सन्चै हुनुहुन्छ? कति नम्बरबाट बस्नुहुन्छ?
सन्चै। म 4 नम्बर।
4 नम्बरबाट। ल गुरु एउटा प्रश्न के छ भन्दाखेरि तपाईँको विचारमा चाहिँ 84मा चाहिँ धरानको मेयर को आउँछ जस्तो लाग्छ गेस गर्दा है? एउटा चाहिँ अहिले चर्चामा आएको संसदीय पार्टीबाट धनबहादुर राई, अर्को कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को समाजसेवी निना चन्द्र राई कि पूर्व सांसद नेकपा एमालेबाट जयकुमार राई?
कुन भन्नु र म त
हजुर
कसरी भन्नु अब?
गेस गर्दाखेरि चर्चा परिचर्चामा छ नि त अहिले उहाँहरूको नाम, त्यही भएर।
खै मलाई चाहिँ चर्चामा आउने चाहिँ हर्क साम्पाङ नै जस्तो लाग्छ।
हर्क साम्पाङ त कहाँ आउँछ, ऊ त सांसद भइसकेको छ कि धरानको मेयरमा चाहिँ तपाईँको कसैले भन्छ हर्क साम्पाङको पार्टीबाट धनबहादुर राई कि अहिलेको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा भनेको छ क्या?
मेयरमा त अब खै कुनलाई भन्नु त अब,
तपाईँको विचारमा को आउँछ जस्तो लाग्छ त?
खै कुन भन्नु भन्नु मलाई कन्फ्युज भयो।
यसो विचार गर्दा यसो गाउँघरतिर पनि यसो हुन्छ नि हल्ली खल्ली सुन्दाखेरि,
खै त्यस्तो हल्लीखल्ली त सुनिँदैन, के गर्नु अब बिहानै हिँडिन्छ, बेलुका 8 बजी पुगिन्छ।
जे होस् आए जो आए पनि राम्रो काम गरोस्, विकास गरोस्, समृद्धि गरोस्, जनताको आवाज भावना बोलिदियोस् होइन।
जो आए पनि त्यही त्यसै त्यही हो।
ल हस् त धन्यवाद
तपाईँको शुभ नाम के पढ्यो?
हजुर। दर्शकवृन्द यतिखेर हामी यहाँ रहेका छौँ र हाम्रो एकजना गुरु हुनुहुन्छ। गुरु नमस्कार, सन्चै हुनुहुन्छ? स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। गुरु कति नम्बरबाट बस्नुहुन्छ?
16 17।
ल गुरु एकैछिन है गुरु, त्यसै गरिकन अहिले चर्चा परिचय भइरहेछ सोसियल मिडियातिर पनि होइन, तपाईँको विचारमा चाहिँ 84को मेयर, धरानको मेयर को बन्छ जस्तो लाग्छ? जस्तै अहिले चर्चामा आएको संसदीय पार्टीबाट धनबहादुर राई, अहिलेका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द्र राई कि पूर्व सांसद नेकपा एमालेबाट जयकुमार राई?
मलाई यस्तो विषयमा थाहा छैन, तर जो भए पनि राम्रो गरोस् भन्ने चाहिँ।
होइन, एउटा गेस गर्दा चाहिँ को हुन्छ जस्तो लाग्छ त?
होइन,
कसैले धनबहादुर राई भन्छ, कसैले आइन्द्र विक्रम बेगा पनि भन्दो रहेछ।
होइन, त्यस्तो नभन्नु होला।
जो आयो भने राम्रो होस् होइन। ल दर्शकवृन्द हजुर, मिचेन्द्र लिम्बू, मिचेन्द्र लिम्बू, मिचेन्द्र लिम्बू। ल हेलो नमस्कार गुरु, सन्चै हुनुहुन्छ? ल गुरु एउटा प्रश्न सोधेँ, हजुर कति नम्बरबाट बस्नुहुन्छ?
15।
हजुर 15।
15।
ल त्यसै गरिकन 84मा चाहिँ धरानको मेयर को बन्छ जस्तो लाग्छ? अहिले चर्चामा आएको छ सोसियल मिडिया सबैतिर होइन, संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ तपाईँको कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द्र राई कि पूर्व सांसद जयकुमार राई?
खोइ यो त भन्नै सकिएन सर।
यसो विचार गर्दाखेरि क्या यो मेयर हुन्छ कि भन्ने कुरा गेस त हो।
मेरो विचारमा आएर बेगा नै हुन्छ होला सायद।
84मा आइन्द्र विक्रम बेगा नै किन?
हजुर, अब उपमेयर छ, अब सायद उहाँ नै जित्नुहुन्छ होला जस्तो लाग्छ।
आइन्द्र विक्रम बेगा नै उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ, राम्रो गर्नुभएको छ।
ठिकै लाग्छ भने चाहिँ 84मा आइन्द्र विक्रम बेगा नै आउनु सक्छ तपाईँको विचारमा। ल हवस् त धन्यवाद। कमाइ कस्तो भएछ गुरु?
ठिकै छ, चलिरहेको छ।
बस बाक्स सर र घाटा कि नाफा?
ठिकै छ।
ठिकै छ। ल धन्यवाद हजुर। ल दर्शकवृन्द यतिखेर हामी ठ्याक्क भिडियो नकाटिकन हामी यहाँ भानुचोक घन्टाघरको छेउमा छौँ र हामी यहाँ सोधिरहेका छौँ दर्शकवृन्द, र भिडियो नकाट्ने जे छ त्यस्तै हामी जे छ त्यस्तै जानकारी दिने। गुरु नमस्कार, सन्चै हुनुहुन्छ गुरु? एउटा सोधिहालौँ प्रश्न भनेर नि, आराम हुनुहुन्छ गुरु?
भन्नु न।
ल हजुर कति नम्बरबाट बस्नुहुन्छ गुरु?
हजुर, म 15को।
कति नम्बर? 15। त्यसै कारण गुरु 84मा चाहिँ धरानको मेयर को बन्छ जस्तो लाग्छ तपाईँको गेस गर्दाखेरि होइन? जस्तै अहिले चर्चामा आएको चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अर्को कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा होइन, त्यसै गरी समाजसेवी निना चन्द्र राई कि पूर्व सांसद जयकुमार राई? तपाईँको विचारमा
खोइ मेरो विचारमा चाहिँ आन्द्रे बेगाले जित्नुपर्ने जस्तो लाग्छ,
आइन्द्र विक्रम बेगाले जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
जित्नुपर्ने जस्तो लाग्छ।
आइन्द्र विक्रम बेगाजीको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ। अब हाम्रो नजिकको छिमेकी मान्छे पनि हो होइन।
ओके, छिमेकी पनि हो होइन। काम चाहिँ के के देख्नु भएको छ त?
अनि यसो
1 2 3 3 4 भनिदिनुहोस् त धरानमा गरेको काम उहाँले।
अहिले तपाईँको अस्ति हिजो अस्ति बाटो बनाएको छ होइन।
हजुर
अब हुनु त अब त्यो अरू हुँदा पनि बनाउने, तर उहाँको पालोमा बाटो बनिएको छ, त्यस कारण अलिकति राम्रो उहाँले जित्नुहुन्छ कि भन्ने मेरो आश छ।
84मा मेरो आइन्द्र बेगा नै आउँछ जस्तो लाग्छ। ल धन्यवाद हजुर। ल दर्शकबिन,
अनि यो भ्रष्टाचारको के गर्ने त?
हामी यहाँ आउँदैछौँ, देख्न सक्नुहुन्छ ठ्याक्कै घन्टाघर छेउमा रहेको छ। ल एकजना हेलो गुरु नमस्कार, मर्निङ, सन्चै हुनुहुन्छ गुरु? ल एउटा सोधिहालौँ भनेर ड्युटी गर्नै पऱ्यो होइन?
यहाँ बिचोक भइरहेको बेला यहाँ म धरान 12 हो।
ठिक छ ठिक छ। कति नम्बरबाट बस्नुहुन्छ गुरु? धरान 12। र त्यसै गरी गुरु अब निर्वाचन पनि अब लगभग लगभग वैशाखतिर हुने हल्ला छ होइन? तपाईँको विचारमा 84मा चाहिँ धरानको मेयर को बन्छ जस्तो लाग्छ क्या? एउटा चाहिँ चर्चामा आएको संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई कि पूर्व सांसद जयकुमार राई?
अब हामीले यिनीहरूलाई त नदिने भनेको, अब हामी यो अहिलेको यो मेगा सेगा यिनीहरूलाई यो 2 नम्बर वडालाई कसै नदिने, हामी त हाम्रो तर्फबाट चाहिँ त्यही हो। हामी दिने अब हाम्रो भनेको अब हेर्नुपर्छ त्यतिखेरै, अब यसो हेरेर दिने हो राम्रोलाई।
तपाईँको विचारमा
हाम्रो यिनीहरूले आफूलाई आफ्नो मात्रै हेर्ने, अरूलाई चाहिँ नहेर्ने, त्यो के फाइदै भएन नि।
ए भनेपछि 84मा चाहिँ त्यही
अब जसलाई उयो हुन्छ उसलाई दिने हामी त, अब जसलाई हामीले अब उसलाई हुन्छ होइन, जसले उयो हुन्छ उसलाई दिने हो।
यसो विचार गर्दाखेरि को आउँछ जस्तो लाग्छ तपाईँको विचारमा? दिने भोट दिने भन्दा अनि को चाहिँ आउँछ होला जस्तो लाग्छ क्या भोट दिने भन्ने कुरा होइन?
अब हाम्रो अनुसारमा चाहिँ अब ऊ नै हो, त्यही हाम्रो उयो के अरे उसको नाम।
हजुर धनबहादुर राई, धनबहादुर राई है 84मा मेरो आउँछ जस्तो लाग्छ है तपाईँको। हवस् त धन्यवाद हजुर। ल दर्शकबिन हामी यहाँ हिँडिरहेछौँ। ओहो सर नमस्कार, सन्चै हुनुहुन्छ? कति नम्बर वार्डमा बस्नुहुन्छ?
16।
ल 16। एउटा सोधिहालेँ है तपाईँलाई प्रश्न। त्यसै गरिकन 84मा चाहिँ धरानको मेयर को आउँछ जस्तो लाग्छ है गेस गर्दाखेरि? अहिले चलेको चाहिँ संसदीय पार्टीबाट धनबहादुर राई, अरू चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, त्यसै गरी समाजसेवी निना चन्द राई।
यसबारे त राजनीतिक यो परिणाम मलाई थाहै भएन।
होइन, तपाईँ पनि अब धरानको एउटा हुन्छ नि बासी हुनुहुन्छ, हामी पनि बासी हुन्छौँ, तर यसो गेस गर्दाखेरि चाहिँ अब 84मा चाहिँ यो मेयर पो आउँछ कि भनेर गेस गर्ने हो।
होइन,
कसैले धनबहादुर राई भन्छ, कसैले आइन्द्र विक्रम बेगा पनि भनिरहेछ।
त्यो भन्नेले भन्यो होला, तर अहिले चाहिँ निष्पक्ष रूपमा हेर्दाखेरि चाहिँ पार्टीको भन्दा पनि को चाहिँ राम्रो मान्छे छ, यो स्थानीय तहको चुनावमा चाहिँ को राम्रो मान्छे छ त्यसलाई नै जिताउने हो क्या। हामीले पार्टीतिर नजाउँ।
तपाईँको विचारमा को, तपाईँको विचार त्यही त पार्टी भन्दा को चाहिँ राम्रो मान्छे छ होला, कसलाई
अब राम्रो मान्छे त्यतिखेर को उठ्छ त्यही नै हुन्छ, यो भयो त्यो भन्ने छैन।
भने यो त्यो भन्ने छैन, तर जसले पनि विकास गरोस्,
अब जसले आएपछि जो आए पनि राम्रो आउनु पऱ्यो, विकास गर्ने आउनु पऱ्यो, यो त्यो भन्ने छैन।
यो त्यो भन्ने छैन है। यो मैले नाम लिएको नपर्नु पनि सक्छ तपाईँको विचारमा, हजुर अरू पनि पर्नु सक्छ, पर्नु पनि सक्छ है।
यो भित्र नपर्नु पनि सक्छ, अरूले कोही राम्रो मान्छे उठ्यो भने उनी पर्न सक्छ।
हजुर ओके ल, हजुर
स्थानीय चुनाव हो, यसमा राम्रो हाम्रो होइन राम्रोलाई हेर्छ होइन, यो त सबैलाई थाहा कुरो हो।
हजुर हजुर हजुर। अनि गुरु यहाँदेखि कति नम्बर, यहाँदेखि कहाँ कहाँ जानुहुन्छ तपाईँको टेम्पो चाहिँ कहाँ कहाँ लानुहुन्छ
यहाँबाट हामी त रिजर्भ पायौँ जहाँ पनि जान्छौँ।
विशेष गरी चाहिँ यहाँबाट?
विशेष गरी अब यी यहाँ प्रायः लोकलको दिन्छ, त्यसो चाहिँ रिजर्भ पायो भने पूर्व पश्चिम छैन।
रुट त छैन है, जहाँ पनि लानु। ल हवस् त धन्यवाद गुरु।
Thank you.
ल दर्शक बिन यसरी हामी भान्चोकमा जो जसलाई भेटेर, ओ मर्निङ मर्निङ, सन्चै हुनुहुन्छ गुरुहरू? ल यता हाम्रो गुरुलाई पनि सोधिहालौँ न, ड्युटी गर्नै पऱ्यो। आमा गुरु त ह्यान्डसम देखिन्छ त। कति नम्बरबाट बस्नुहुन्छ गुरु?
यहाँ म त फेरि अब अहिले भर्खर भर्खर आइपुगेको नि म
ए कहाँबाट?
घरबाट।
ए कति नम्बरबाट गुरु?
मेरो एक
1 नम्बरबाट। ए माथि। ल गुरु प्रश्न के छ भन्दाखेरि होइन, हाम्रो ह्यान्डसम गुरुलाई एउटा प्रश्न सोध्दैछु। 84मा चाहिँ धरानको मेयर को बन्छ होला गेसमै जस्तो लाग्छ होइन? अहिले चर्चामा आएको चाहिँ सोसियल मिडियामा चाहिँ होइन, त्यसै गरिकन संसदीय पार्टीबाट धनबहादुर राई, त्यसै गरी कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द राई कि पूर्व सांसद जयकुमार राई?
अहिलेसम्म चाहिँ अहिलेको हालचालमा चाहिँ अब आइन्द्र विक्रम सरले पनि राम्रै गर्नुभएको छ होइन। र अब मेरो सोचाइमा चाहिँ अब यसपालि चाहिँ हाम्रो 4 नम्बर वार्डको के भन्नुभयो धनबहादुर राई, उहाँलाई एकपल्ट चान्स दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ,
भने 84मा धनबहादुर राई आउँछ जस्तो लाग्छ मेयरमा।
त्यस्तो लाग्छ मलाई चाहिँ धरानबाट चाहिँ होइन। किनकि उहाँले अहिलेसम्म उहाँले जस गर्नुभएको कामहरू राम्रै छ नि त होइन, राम्रो देखिरहेको छौँ। उहाँले अब जस्तै अब संसद उसबाट गर्नुभएको छ, धेरै ठाउँहरूमा देखिरहेको छु होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
गुरु विदेश पनि बसेर आउनुभयो?
म विदेश त पहिला अब 60 सालमा गएको थिएँ, म कतार गएको थिएँ।
कुन देश बस्नुभयो? कतार बस्नु। के काम गर्नुभयो गुरु?
म ड्राइभिङको लागि नै गएको थिएँ
ओहो, उता ड्राइभिङ गर्दा र यता ड्राइभिङ गर्दामा के फरक पर्नु भएको छ?
होइन। उता भनेको यहाँभन्दा उता सजिलै हुन्छ होइन, उता वान वेहरू हुन्छ, यतातिर वान वे हुँदैन।
सजिलो हुन्न गुरु। अहिले कस्तो छ अटो रिक्साको कमाइ व्यापार?
अहिले सर यो बस पार्क सर एकदम यो हाम्रो एकदम उयो भइरहेको छ धेरै।
खस्केको छ है, पहिलाभन्दा धेरै खस्केको छ।
अहिले हेर्नुहोस् न, यहाँ बस पार्कको गाडी आउँदैन होइन, सुनसान छ,
जस गुजारा चाहिँ चलिरहेछ, तर मुनाफा खासै।
गुजारा खास त यो भएको छैन। तर जस बस पार्क सरेर चाहिँ अलिकति लो नै भएको छ घटेको छ।
गुरु, तपाईँको विचारमा तपाईँ हामी स्थानीयवासी हो, धरानमा विकास गर्नु पर्दाखेरि होइन, पर्यटकलाई भित्राउनु पर्दाखेरि के चाहिँ गर्दा अझै राम्रो हुन्छ, पर्यटक भित्रिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर,
जस्तै तर धरानमा नि अझै पर्यटकहरू भित्राउनु पऱ्यो भने के चाहिँ यहाँ के थप्दा अथवा के गर्दा चाहिँ पर्यटकहरू चाहिँ होइन यो धरानमा चाहिँ आउने एउटा वातावरण सिर्जना गर्न सकिन्छ यसो गेस गर्दाखेरि?
अब के भन्नु, अब यसमा मलाई त्यति यसमा त्यति ज्ञान छैन मलाई होइन, यो के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा।
हजुर,
र जस पर्यटन होटलको लागि अब यहाँनिर अब सबैले यो राम्रो गर्नु पऱ्यो होइन, पर्यटनहरूलाई सुविधा दिनु पऱ्यो, त्यही त हो नि होइन।
होइन कतिले घिर्लिङ घिर्लिङ लगाइदिँदा पनि हुन्छ भन्छ क्या, घिर्लिङ लगाउँदा पनि पर्यटकहरू आउँछ भन्ने त्यस्तो के छ तपाईँको विचारमा?
घिर्लिङ होइन त्यो यस्तो अब घिर्लिङ यहाँ लगाउने अब त कहाँ लाउने, यो घिर्लिङ लाउने ठाउँ पनि छैन नि धरानमा आएर त्यहाँ टिम्बे डाँडातिर लाउनु पऱ्यो होइन।
कतिले होमस्टे बनाउँदा पनि राम्रो हुन्छ भन्छ। हजुर, त्यही त हो, त्यस्तो के छ त अनि पर्यटक भित्राउने आइडिया?
यो विषयमा त्यति मलाई त्यति यो छैन सर।
जे राम्रो हुन्छ जे हुन्छ। ल हवस् त, thank you हजुर। र दर्शकबिन हामी यतिखेर भान्साको छेउमा रहेको छौँ र हाम्रो जेन्जी भाइ हुनुहुन्छ। जेन्जी भाइ नमस्कार, सन्चै हुनुहुन्छ? कतिको बिजी हुनुहुन्छ? ल कमाइ राम्रै छ। ल दर्शकबिन यहाँ पहिलाको बस पार्क थियो, अहिले यस्तो छ। अझै यहाँ ट्याक्सी हाम्रो गुरुहरू देख्न सकिन्छ। एकपल्ट यहाँ गुरुहरूतिर जाउँ, के भन्नु ड्युटी गर्नै पर्यो। गुरु नमस्कार। हाम्रो यहाँ ओहो हाम्रो गोपाल दाइ पनि हुनुहुँदैछ। नमस्कार नमस्कार। एउटा सोधौँ भनेको सोध्नु मिल्छ हजुरहरूलाई? ल त्यसै गरिकन हजुरहरूलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। गुरु यता हेरिदिनुहोस् त, तपाईँहरूको विचारमा चाहिँ 84मा चाहिँ धरानको मेयर को आउँछ जस्तो लाग्छ गेस गर्दाखेरि? अहिले चर्चामा चाहिँ तपाईँको होइन संसदीय पार्टीबाट धनबहादुर राई, अर्को चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा, अर्को चाहिँ तपाईँको पूर्व सांसद जयकुमार राई कि समाजसेवी निना चन्द्र राई?
ल म त अब
मै हुनु पर्ला छ अब 84मा मेरो।
हो धनबहादुर राई आउँछ जस्तो लाग्छ।
धनबहादुर नै आउँछ, धनबहादुर
आउँदैन आउँदैन, कोही आउँदैन।
प्योर प्योर हो, प्योर।
एमाले सेमाले काङ्ग्रेस साङ्ग्रेस माओवादी संस्कृति पार्टी कोही आउँदैन। अब म उठ्दैछु, अब म हुन्छु।
प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँ नै उठ्नुहुन्छ, जनताले पताउँछ।
ए किन पत्याउँछ? हामी पनि यहाँको रैथाने नै हो,
गुरु त छक्क पर्नुभयो त, तिन छक्क पर्नुभयो त गुरु।
हामी पनि रैथाने नै हो धरानको, हामी उठ्ने हो अब।
ल गुरु तपाईँको धनबहादुर राई नै है 84मा प्योर 100% है।
जसले जे भन्यो भने धनबहादुर राई नै हो, प्योर 100मा 100।
धनबहादुर राईज्यूको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
राम्रो लागेर त मान्छेले सपोर्ट गर्छ।
भने
राम्रो लागेर होला तल 3 भाइ पुल बन्नेको।
ल हवस् त, धन्यवाद धन्यवाद। कति नम्बरबाट बस्नुहुन्छ गुरु?
पन्ध्र
यता कति नम्बरबाट बस्नुहुन्छ तपाईँ चाहिँ?
म 8मै हो।
8मै हो। भनेपछि 84मा तपाईँ पनि मेयर उठ्ने सम्भावना छ लगभग। ल हवस् त, धन्यवाद हजुर। गुरु भोट दिनुहुन्छ नि उहाँलाई? आफ्नै मान्छे हो।
दिनुपर्छ नि दाइलाई उसले।
अनि तपाईँ यता धनबहादुर राईलाई दिनुहुन्छ कि उहाँलाई दिनुहुन्छ त भोट? एउटा भोट हुन्छ तपाईँको?
एउटा भोट भने त अब लकी ड्र गर्नु पऱ्यो।
तपाईँलाई गाह्रो भयो।
गाह्रो
ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको छेउमा हाम्रो गोपाल तामाङ सर हुनुहुन्छ, कसलाई दिनुहुन्छ? उहाँलाई दिनुहुन्छ कि धनबहादुर राईलाई दिनुहुन्न?
होइन, उहाँबाट भने उहाँलाई दिनु पऱ्यो नि त मैले त। त्यो त
उहाँबाट उहाँलाई दिनुहुन्छ। किन उहाँलाई दिनुहुन्छ त? उहाँले त्यस्तो के काम गर्नुभएको छ त?
होइन, हामी उहाँ अब सँगै हो नि त, हाम्रो पेसा हामी दाजुभाइ सँगै अब खानासाना खाँदा पनि सँगै खाइन्छ दिनदेखि अब यहाँ काम गर्दा पनि सँगै बसिन्छ।
हजुर, उहाँले जनताको पक्षमा के के काम गर्नुभयो? 1 2 3 4 भनिदिनु त।
अब उहाँलाई सोध्नु चाहिँ एकपल्ट जनताको लागि के काम गर्नु।
अनि भोट दिँदै हुनुहुन्छ त तपाईँको एकदम महत्त्वपूर्ण भोट।
जनतालाई जनताको काम गर्नुको लागि त ठाउँ दिनु पर्यो नि त, अनि पो उठ्नुपर्छ।
भनेपछि तपाईँ 84मा उठ्ने हो मेयरमा पक्का पक्की नै? ल हवस् त, धन्यवाद हजुर। यहाँ पहिला बस पार्क थियो होइन, अहिले चाहिँ यहाँ ट्याक्सी गुरुहरूले यसरी मजाले गाडीहरू व्यवसाय गरिरहनु भएको छ, राम्रो छ। यहाँ कहाँ कहाँ जाने रहेछ गुरु, अलिकति जानकारी दिनुहोस् न हजुर।
हजुर यो नेपाल अधिराज्यै जान्छ रिजर्भ भएको गाडीहरू रिजर्भ।
यहाँबाट चाहिँ हो रिजर्भ, सबै रिजर्भवाला गाडी है ट्याक्सीहरू।
हजुर हजुर
ए यो जुनै छानेर लाँदा पनि भयो, जहाँ जाँदा पनि भयो है।
पाइयो हजुरको चोइस।
हजुर हवस् त, धन्यवाद हजुर।
हस् धन्यवाद।
ल यो चाहिँ रिजर्भ गाडीहरू जाने रहेछ ट्याक्सीमा होइन, जहाँ जाँदा पनि हुन्छ है साथीहरू। यहाँ देख्नुहुन्छ पहिला बस पार्क थियो भने अहिले ट्याक्सी गुरुहरू हुनुहुन्छ। यहाँ सोधिहालौँ न त। हेलो गुरु नमस्कार, सबैजना गुरु नमस्कार।
हजुर नमस्कार नमस्कार।
ल हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत छ। गुरु एकछिन आइदिनुहोस् त हजुर, दुईजना गुरु तपाईँ पनि आइदिनुहोस् त ठ्याक्कै। यता गुरु होइन तपाईँ दुई, यता गुरु तपाईँ पनि। ल ल
हजुर हजुर नमस्ते भन्नुहोस्।
नमस्कार। हजुर
गुरुहरू कति नम्बरबाट बस्नुहुन्छ?
म त उहाँ धनकुटाबाट यता तल इटरी हुँदै जोगमुनि गरेर आएको अहिले भर्खर।
यता गुरु चाहिँ कति नम्बरबाट?
म त उता केराबारीदेखि हो, केराबारी छ।
ए केराबारी धरानको हुनुहुन्न?
हजुर हो।
ए ल त्यसो भए धरान कति नम्बरबाट छ?
मेरो घर छ यहाँ पर धरानमा पनि, 16 नम्बर हो, सनमार्ग।
ल अलिकति सोधिहालौँ है त्यसो भए धरानमा घर छ भने चाहिँ तपाईँको विचारमा चाहिँ 84मा चाहिँ होइन धरानको मेयर, यता आउनुहोस् न गुरु हजुर, तपाईँ पनि धरानको मेयर को बन्छ होला जस्तो लाग्छ गेस गरेको है?
हस् हस् हस्। हजुर अब कुन पार्टीको भन्नुभयो कि व्यक्तिगत भन्नुभएको?
होइन होइन होइन, सुन्नु नि, व्यक्तिगत पार्टीको होइन, जस्तै अहिले चलेको चाहिँ संसदीय पार्टीबाट धनबहादुर राईको नाम आएको छ, अहिले काराबेक मेयर आइन्द्र विक्रम बेगाजीको नाम आएको छ, पूर्व सांसद जयकुमार राईको पनि नाम आएको छ भने समाजसेवी निना चन्द्र राईको पनि आएको छ।
हजुर हजुर हजुर
यी मध्ये चाहिँ 84मा चाहिँ को मेयर हुन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, मेरो विचारमा के छ भने धरानमा जसले युवा छ नि, हो युवा को छ, एकदम युवा हुनु पर्यो, राम्रो काम गर्नु पर्यो।
हजुर हजुर हजुर,
छोरी मान्छेलाई प्राथमिकता दिँदा ऊ अहिले लास्टमा भन्नुभयो के अरे नाम?
आइन्द्र विक्रम बेगा।
होइन, छोरी मान्छे भन्दै हुनुहुन्थ्यो नि एकजना।
होइन, छोरी मान्छे होइन, निना चन्द्र राई उहाँ समाजसेवी।
ए निन्ता, अच्छा ठिक छ।
अँ अँ
अलि अब समाजसेवी होइन, तपाईँको भर्खर यो जेनजी युवाहरू
अँ अनि तपाईँले मैले भनेको नामहरू चिन्नु भएको छ? होइन, मैले भनेको नामहरू चिन्नु भएको छ?
होइन, तपाईँले भनेको अब पहिलाको चाहिँ चिनिनँ मैले, लास्टको चाहिँ चिने दुई चारजना।
नामहरू आइन्द्र निना चन्द्र राई चिन्नुभयो?
हजुर, उसको पनि नाम चाहिँ सुनेको एकदम नजिकबाट चाहिँ हो, अहिले त हो कि थाहा छ अहिलेको चाहिँ
आइन्द्र विक्रम बेगा यहाँको मेयर हुनुहुन्छ, अहिलेको मेयर हुनुहुन्छ उहाँ। अँ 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 त्यसो भए धरानको हुनुहुन्न रहेछ, तपाईँलाई त्यति थाहा छैन।
होइन। मेरो घर धरान छ, तर म धेरै बस्दिनँ क्या, म तेह्रथुमतिर बस्छु ज्यादा, बुझ्नुभयो नि।
अँ ल ठिक छ, त्यसो भए संसद
धरान पनि बस्छु, तर मलाई त्यो पार्टी सम्बन्धी इन्ट्रेस्ट अहिले खासै छैन कि, बुझ्नुभयो नि।
होइन होइन, अब तपाईँ सुन्नु न, धरानवासी हुनुहुन्छ भने तपाईँ हामीले त भोट दिनुपर्छ धरान विकासको लागि, त्यही भएर यसो विचार गर्दा 84 चाहिँ मेयर
हो हो हो, मेरो बसाइ सराई लगेको छ, तर भोट लिस्टिङ हो क्या।
ठिक छ। 84को मेयर चाहिँ को हुनसक्छ? धनबहादुर राई, आइन्द्र विक्रम बेगा, निना चन्द्र राई।
अब उहाँहरूले यस्तो हो, जसले अब अलिकति अहिलेको परिस्थिति अनुसार राम्रो काम गर्नुहुन्छ उही हुनुहुन्छ।
जो भए पनि, जसले भए नि धरानको विकास गरोस्।
जो भए हामीलाई जो भए पनि जात जाति यो ऊ भन्ने उयो छैन, युवा हुनु पर्यो, राम्रो काम गर्नु पर्यो, बस त्यति।
हजुर हजुर, ल हस् त, धन्यवाद गुरु।
हस् हजुर, मेरो हो, मेरो आफ्नो प्राइभेट हो, जता पनि जान्छ।
यो चाहिँ हजुरको बोलेरो हो? यो कहाँ जान्छ गुरु? आउनु त, आउनु त, यसो देखाइदिउँ हजुर। ए प्राइभेट हो यो?
हजुर हजुर, मेरो प्राइभेट हो, बागमती अञ्चलको।
ओहो, यो यहीँ जान्छ भन्ने छैन।
यहीँ जान्छ भन्दा होइन, मैले ड्राइभर राखेको थिएँ, निकाल्थेँ, अब गाह्रो भयो पाल्नु, आफ्नै गाडी हो, आफै जहाँ जान्छु आनन्द।
ल धन्यवाद, ल ल गुरु, ल धन्यवाद, thank you हजुर, thank you thank you.
मम्मी ल्याएको, साथी लिएर आएको है।
ल दर्शकबिन, हामी ठ्याक्कै यहाँ पुरानो बसपार्कमा रहेको छ, सो जानकारी गराउन चाहन्छौँ। यहाँ एकजना गुरु देख्दै हुनुहुन्छ मजाले ठ्याक्कै सुतिरहेको। गुरु सन्चै हुनुहुन्छ? मर्निङ गुरु, मर्निङ। ल ओहो गुरुबा के छ हौ, सन्चै हुनुहुन्छ?
एकदम
हाम्रो पुरानो गुरु। ल गुरु एकछिन एकछिन झ्याल्न बन्द गर्नु, यतै कुरा गरौँ।
ल
ल गुरु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ? कति नम्बरबाट बस्नुहुन्छ?
सन्चो छु। हजुर, म 15 तपाईँलाई थाहा छ, म चिन्छु तपाईँलाई।
कति नम्बरबाट बस्नुहुन्छ गुरु? ठिक छ गुरु। त्यसै गरिकन गुरु 84मा चाहिँ धरानको मेयर को बन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा? एउटा चाहिँ सुन्नु है, सम संस्कृति पार्टीबाट धनबहादुर राईको नाम आएको छ होइन, अर्को चाहिँ काराबेक मेयर आइन्द्र विक्रम बेगा, अनि अर्को चाहिँ समाजसेवी निना चन्द्र राई कि पूर्व सांसद जयकुमार राई।
होइन, सकभर त मै बन्नु खोजेको, सकभर म हुन्छु कि भनेको जनताले नपत्याउनु पर्यो।
यति मध्ये चाहिँ को हुन्छ जस्तो लाग्छ त तपाईँको विचारमा चाहिँ 84को मेयर गुरु?
खै त्यो भविष्यवाणी गर्नु चाहिँ सक्दिनँ, होला जो पनि एउटा हुन्छ
यसो गेस गर्दाखेरि हजुर, जो भए पनि राम्रै होस्, विकास गरोस् होइन।
राम्रो, विकास गरौँ।
ल धन्यवाद धन्यवाद। गुरु हुनुहुन्छ, यसो गुरुहरूसँग हेलो गुरु नमस्कार, कुराकानी गर्ने प्रयास गरौँ। गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै 15 नम्बर।
कति नम्बरबाट बस्नुहुन्छ? 15वटा। ल गुरु, त्यसै गरिकन प्रश्न के छ भन्दाखेरि 84मा चाहिँ होइन धरानको मेयर को बन्छ होला जस्तो लाग्छ तपाईँको विचारमा? होइन, एउटा चाहिँ संसदीय पार्टीबाट धनबहादुर राईको नाम आएको छ, अर्को चाहिँ काराबेक मेयर आइन्द्र विक्रम बेगा, समाजसेवी निना चन्द्र राई।
यो है अब यो बारेमा राजनीतिक बारेमा चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन।
राजनीतिक भन्दा धरान विकास समितिको लागि
समितिको लागि अब काम गर्ने मान्छे नै आएको राम्रो
अहिले कतिले चाहिँ आइन्द्र विक्रम बेगा भन्छ, कतिले चाहिँ यता धनबहादुर राई भन्छ।
त्यो दोहोरे नै हुनुपर्छ।
होइन। त्यो यस्तो हुन्छ, अब
हजुर,
मान्छेहरू सबै पार्टीमा छन् होइन, सबै सबै आफ्नो आफ्नो पार्टीमा त छन् नि।
तपाईँको विचारमा चाहिँ को हुन्छ जस्तो लाग्छ त? यसो विचार गर्दा
मेरो ख्यालमा चाहिँ अब काम गर्ने हिसाबमा चाहिँ धनबहादुर राई नै ठिक छ जस्तो लाग्छ होइन। अब कसले जित्छ त्यो चाहिँ थाहा हुँदैन।
भनेपछि 84मा चाहिँ धनबहादुर राई आउँछ कि जस्तो लाग्छ संसदीय पार्टीबाट?
त्यो चाहिँ हजुर, संस्कृति पार्टीबाट आउँछ
हजुर, उहाँको काम चाहिँ कस्तो लाग्छ धनबहादुर राईको?
धनबहादुर राईले अब जस्तो अब एमालेबाट पहिला जितेर आउनु भएको उहाँ होइन, अब वडा अध्यक्ष हुनुहुन्थ्यो, अब उहाँले पार्टी छोड्नुभयो, त्याग्नुभयो, अहिले खाली बस्नुभएको रहेछ।
हजुर,
अब श्रम गर्दै गर्दाखेरि अब उहाँको पार्टीले अब उहाँलाई वास्ता नगर्दाखेरि उहाँले पार्टी छोड्नुभयो, त्याग्नुभयो। अहिले अब आएर श्रममा आउनुभएको रहेछ होइन। अब त्यो हिसाबमा चाहिँ अब काम गर्छु भन्ने हिसाबले आउनुभएको हो। अब होला काम गर्नु नै हुन्छ होला, जित्नु भयो भने
मान्छे 84मा चाहिँ धनबहादुर राई नै आउँछ जस्तो लाग्छ मेयरमा तपाईँको विचारमा
मेयरमा होइन त्यही जस्तो लाग्छ अब गेस गर्दा चाहिँ होइन।
गेस गर्दा चाहिँ? हजुर, ल गुरु ठिकै छ। गुरु अनि कमाइ कस्तो भएछ गाडीको चाहिँ?
छैन अहिले कमाइ
छैन है? यो कहाँ कहाँ जान्छ तपाईँ गाडी चाहिँ?
यो हामी रिजर्भ हिँड्ने हो, जहाँ पनि जान्छ।
जहाँ पनि जान्छ है? यो दिनभरिको रिजर्भ चाहिँ कति लिनु चाहिँ?
अब दिनभरिको भन्दा नि अब ठाउँ अनुसार, भेटार गएर आयो भने अब 3000 3500 दिनभरिको।
जस्तै भेटार गएर आएको? दिनभरिको है? ठाउँ हेरेर हुन्छ?
ठाउँ हेरेर हुन्छ, अब त्यो बसाइ पनि हुन्छ। अब गाडीको रनिङ अनुसारको हामीले भाडा भन्नुपर्ने हुन्छ, त्यो धेरै भन्ने पनि होइन।
हजुर।
अब घुमे घुमे गऱ्यो भने त्यही अनुसारको भाडा हुन्छ।
ल धन्यवाद गुरु।